2025मा यी केही राशिहरू दर्शकवृन्द जो सिङ्गल हुनुहुन्छ भने सिङ्गलबाट मिङ्गल हुने, डबल हुने योग बनिरहेको छ। कुन कुन राशिको त्यो सिङ्गलबाट मिङ्गल हुने, प्रेम सम्बन्ध, वैवाहिक जीवन जोडिने, बाँधिने योग रहेको छ भन्ने विषयमा चर्चा परिचर्चा गर्नका निमित्त उपस्थित भएको छु। म प्रस्तोता दीप ढुंगाना हजुरहरू सम्पूर्णलाई हाम्रो यो च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। दर्शकवृन्द, त्योभन्दा पूर्व हजुरहरूलाई आफ्नो लभ लाइफको बारेमा, करियरको बारेमा, फाइनेन्सियल बारेमा कुनै पनि प्रकारको जिज्ञासा छ भने साइडमा व्हाट्सएप नम्बर रहेको छ, हजुरहरूले निसङ्कोच रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। केही शुल्क पनि अवश्य पनि लाग्नेछ, धेरै छैन है। त्यस पछाडि अब म हजुरहरूलाई यो जानकारी दिन गइरहेको छु कि हजुरहरू हाम्रो च्यानलमा रहेर हामीलाई हाम्रो भिडियो हेरिरहनु भएको छ, हामीलाई सदैव माया गरिरहनुहोला, हेरिरहनुहोला। त्योभन्दा पूर्व हजुरहरूले हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गरेर नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा लक्ष्मी माताकी जय भनेर कमेन्ट गर्नुहोस्। हजुरको राशि यिनै राशिमध्ये परो कि परेन, पर्छ कि पर्दैन अवश्य पनि कमेन्ट गर्नुहोला। पर्यो भने यस भनेर लेख्न नभुल्नुहोला। दर्शकवृन्द, यी केही राशिहरूको बारेमा चर्चा परिचर्चा गर्दैछु म कि अबको समयमा सिङ्गलबाट मिङ्गल हुनुहुँदैछ। सुन्दा अचम्म लाग्न सक्छ, तर यथार्थ कुरो छ। यो भनेको सम्भावना धेरै रहेको राशि हो। हुन्छ नै भनेर ठोक्का गरेर भन्न त सक्दिनँ म, र पनि सम्भावना मध्ये धेरै सम्भावना परेको राशि हो यो। यी राशिहरू रहनुभएको छ, पाँचवटा राशिहरू के जसको लभ रिलेसनसिपको मामलामा धेरै पोजिटिभ रहनेवाला रहेको छ। जस अन्तर्गत पहिलो राशि हुनुहुन्छ मेष राशि। मेष राशि हुनुभएका व्यक्तिहरूको लागि यो समय अब शनिको गोचर परिवर्तन भएसँगै हैन, बृहस्पतिको गोचर सँगसँगै 2025 को मामलामा, 25 को कुरा, 25 भित्रमा हजुरको सम्भावना बनेको छ मिङ्गल रहने। यदि खोज्दै हुनुहुन्छ वैवाहिक जीवनको निमित्त भनेर खोज्दै हुनुहुन्छ भने त्यो पनि सम्भावना रहन सक्छ। अथवा हजुर यदि विवाह अथवा प्रेम सम्बन्धमा रहनु भएको छ भने पनि, रहनु भएको छैन भने पनि रहने प्रेम सम्बन्ध बन्ने योग बनेको छ, या त विवाहको योग बनिरहेको छ। हजुर जस्तो प्रकारको उम्मेदवारी हुनुहुन्छ त्यस्तै प्रकारको योग बनिरहेको छ। विवाह गर्ने क्यान्डिडेट हुनुहुन्छ भने त्यो पनि सम्भावना रहेको छ हैन। लभ गर्नको निमित्त अथवा प्रेम सम्बन्धलाई अगाडि बढाउने क्यान्डिडेट हुनुहुन्छ भने त्यो पनि अगाडि बढ्ने योग बनिरहेको छ। त्यस कारणले गर्दा हजुर कस्तो प्रकारको खोजीमा हुनुहुन्छ हजुरको त्यो बन्ने योग बनिरहेको छ। यदि निकै प्रयत्न गर्दा पनि बनेको छैन भने अवश्य पनि कुनै पनि प्रकारका ज्योतिषहरूसँग सम्पर्क गरेर आफ्नो कुण्डली अध्ययन गराउनुहोला है। त्यसै गरी अर्को राशि मिथुन राशि। मिथुन राशि हुनुभएकाहरूको लागि पनि यो वर्ष हजुरहरूको प्रेम सम्बन्ध निकै मजबुत रहने देखिएको छ। हजुरहरूको निमित्त पनि यो वर्ष निकै प्रेम सम्बन्ध मजबुत बन्नेछ, गाढा रहनेछ देखिएको छ, त्यस्तो सम्भावना रहेको छ। वैवाहिक जीवनमा बाँधिने योग पनि रहेको छ। यदि वैवाहिक भएर पनि हजुरहरूको केही ठाकाठुका परिरहेको छ भने पनि त्यो पनि सम्बन्ध जोडिने योग बनिरहेको छ। त्यसैले गर्दा अलिकति विचार पुर्याएर आफ्नो कार्यहरू गर्नुहोला। भगवानलाई स्मरण गर्दै आफ्नो इष्ट देवतालाई अथवा आफूले ग्रह देवतालाई, ग्रह स्वामीको पूजा उपासना गर्नुहोला। राशि स्वामीको हजुरको निमित्त समय राम्रो बनिरहेको छ। त्यसै गरी अर्को राशि हुनुहुन्छ कर्कट राशि। कर्कट राशिको पनि त्यस्तै प्रकारको रहेको छ। प्रेम सम्बन्धमा बाँधिने योग रहेको छ, या त यो वर्ष हजुरको वैवाहिक सम्बन्धमा बाँधिने प्रेम सम्बन्ध मजबुत रहने योग बनिरहेको छ। हजुरको पनि त्यस्तै छ। त्यसैले हजुरले पनि कुनै पनि प्रकारले यदि हजुर सम्बन्धमा बाँधिँदै हुनुहुन्छ भने अथवा बाँधिन चाहनुहुन्छ भने पनि हजुरको योग राम्रो बनिरहेको छ, राम्रो बन्नेछ। त्यसैले गर्दा क्यान्डिडेट हुनुहुन्छ होला पक्कै पनि हैन। सानो फेरि भन्नु होला मेरो त उमेरै पुगेको छैन भनेर अनेक कमेन्ट आउँछन्, थाहा छ मलाई।
मैले भनिरहेको छु, यदि हजुर क्यान्डिडेट हुनुहुन्छ भने, योग्य हुनुहुन्छ भने फेरि मेष राशिका व्यक्ति, मिथुन राशिका व्यक्ति, कर्कट राशिका भर्खर जन्मेका छन्, 2-4 वर्ष हुनुभएको छ, 8-10 वर्ष हुनुभएको छ, मेरो बिहे कहिले भन्नुभयो भने हुँदैन। फेरि त्यो एउटा पच्य कुरो रहँदैन, हैन? हजुर योग्य हुनुहुन्छ, 22, 25, 28, 30, 35 को हुनुहुन्छ, योग्य हुनुहुन्छ भने हजुरको सम्भावना रहन्छ भन्न खोजेको हो। फेरि भर्खर जन्मिएका छन्, 2-4 महिना भएको छ, 2-4 वर्ष भएको छ, फेरि किन भएन भनेर भन्नु होला, फेरि पाखुरो सुर्किँदै आउनु होला, फेरि म सम्हाल्न सक्दिनँ, त्यसको लागि चाहिँ फेरि विचार गर्नु होला। यदि हजुर सही उम्मेदवार हुनुहुन्छ, क्यान्डिडेट हुनुहुन्छ भने अवश्य पनि हजुरको भोट आउनेछ भनेको विचार गर्नुहोला। त्यसै गरी अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिको पनि त्यस्तै प्रकारको रहेको छ, सम्भावना बनिरहेको छ। हजुरहरूको पनि रिलेसनसिपसँग जोडिएका हरेक कन्फ्युजनहरू पनि यो वर्ष खत्तम हुने योग देखिएको छ, हैन? रिलेसनसिपको मामलामा पनि हजुरले पोजिटिभ फल प्राप्त गर्नुहुनेछ। बिग्रिरहेको छ सम्बन्ध भने सही सम्बन्ध बन्ने योग बनेको छ। अगाडिका दिनहरू पनि अझै प्रेम मजबुत रहने योग बनिरहेको छ। त्यसैले गर्दा यदि हजुर पनि सही उम्मेदवार हुनुहुन्छ वृश्चिक राशिका भने पनि, क्यान्डिडेट हजुर सही हुनुहुन्छ भने अवश्य पनि हजुरको भोट आउने योग देखिएको छ, सम्भावना रहेको छ। त्यसैले सही उम्मेदवार बन्नु भएको छ भने चाहिँ यो हुने देखिएको छ। आफ्नो ग्रह देवता राशि स्वामीको पूजा उपासना गर्नुहोस्, हजुरको योग राम्रो बनिरहेको छ, सम्भावना धेरै छ। त्यसै गरी अर्को राशि हुनुहुन्छ मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको पनि त्यस्तै प्रकारको रहेको छ। के छ त भनेदेखि हजुरहरूको पनि यो वर्ष हजुरहरूको प्रेम सम्बन्ध मजबुत रहन्छ या त प्रेम सम्बन्धमा बाँधिने योग बनिरहेको छ। रिलेसनसिपसँग जोडिएका हरेक कन्फ्युजनहरू हजुरहरूको पनि सब the end हुनेवाला रहेको छ। त्यसैले हजुर पनि यदि मकर राशिको हुनुहुन्छ, सही उम्मेदवार हुनुहुन्छ भने हजुरको पनि योग बनिरहेको छ। त्यसैले गर्दाखेरि हजुरले पनि उम्मेदवारी दिनुहोला, जताउनुहोला, अवश्य पनि योग बन्छ। फेरि अर्को कुरो के रहन्छ भनेदेखि यदि योग त बनिरहेको छ, घरमा भन्दा पनि यदि हजुर होइन नै गर्दिनँ आदि इत्यादि अकडम बकडम भन्नुभयो भने हुँदैन। फेरि उम्मेदवार हुनु पर्यो, गर्छु भनेर अठोट हुनु पर्यो, चट सम्भावना रहेको छ। यदि कुनै पनि प्रकारले रोकिएको छ, भइरहेको छैन, अब कतापट्टि हुन्छ, कहिले गर्दा राम्रो हुन्छ, कुन समयमा गर्दा राम्रो हुन्छ भन्ने त्यो सम्पूर्ण जानकारी चाहिँ हजुरले कुण्डली विश्लेषण गराउनुपर्छ। त्यसको निमित्त हजुरले यो होइन कि मैसँग गराउनुपर्छ भनेर हर कसैसँग आफूले पाएक पर्ने, नजिक पर्ने अथवा आफूले चिने जानेका ज्योतिषीहरूसँग हजुरले परामर्श गर्न सक्नुहुन्छ। यदि हजुरलाई मसँग गर्नु छ भने साइडमा वाट्सएप नम्बर रहेको छ, हजुरले निसङ्कोच रूपमा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यो आजको बसाइबाट हजुरहरूको यिनै जानकारीहरू हजुरहरू समक्ष प्रस्तुत गर्दै म प्रस्तोता दीप ढुंगाना पनि बिदा हुन चाहन्छु। त्योभन्दा पूर्व हजुरहरूले च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्स्क्राइब गरेर आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला भन्दै आजको लागि बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम।